मुस्ताङको मार्फा राजखोलामा बाढी आउँदा बेनी जोमसोम सडक खण्ड अवरुद्ध, देशभर 25 राजमार्ग अवरुद्ध, 98 रणनीतिक सडक एकतर्फी। हालसम्मकै ठूलो साइबर हमला, 10 अर्ब पासपोर्ट लिक, एमालेबाट मन्त्री बन्न 3 मापदण्ड, व्यक्ति छान्ने जिम्मा ओलीलाई, 41 पुल बाढीमा बगे, 10 करोड बढीको क्षति, त्रिवी उपकुलपति भेट्न क्यूआर कोडबाट अग्रिम समय लिनुपर्ने। ओलीलाई माओवादी सांसदको प्रश्न, बेचन पक्राउ परेपछि गठबन्धन भत्काउनु भएको हो। राजसपाद्वारा महामन्त्री मुकुल ढकाललाई निष्कासन। डाक्टर मुकुल ढकालको साधारण सदस्यता भने कायमै, बाढी प्रभावितलाई महाकाली अस्पतालमा निशुल्क उपचार गरिने। पानी बाराबारकै अवस्थामा रहेका राजेश हमाल र धीरन शाक्य गृह जिल्लामा सँगै देखिए। रुसी सेनामा रहेका भारतीयलाई स्वदेश फर्काउन पुटिन सहमत। भारी वर्षाका कारण मुम्बईमा विद्यालय बन्द, विश्वविद्यालयको परीक्षा स्थगित र HIV संक्रमण नियन्त्रणमा वैज्ञानिकलाई ठूलो सफलता लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, अब सुनौ पुरा समाचार। अविरल वर्षाका कारण देशका विभिन्न भागमा पहिरो सहितका विपदका घटनामा परेर हालसम्म 78 जनाले ज्यान गुमाएका छन् भने 10 करोडभन्दा बढीको क्षति भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार गत जेठ 28 गतेदेखि हालसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परेर 78 जनाको निधन भएको हो। जेठ 28 देखि आज बिहानसम्म बाढी पहिरोमा परेर 90 जना घाइते र 5 जना बेपत्ता भएका छन्। बाढी पहिरोका कारण 381 पशु चौपायाको निधन भएको छ। 98 गोठमा क्षति भएको, 595 घर विस्थापित भएका छन्। विपद व्यवस्थापनका निमित्त 5041 प्रहरी परिचालन गरिएको छ। बाढी पहिरोले एक विद्यालय, 2 सरकारी भवनमा क्षति पुगेको छ भने 41वटा पुल बगाएको छ। त्यस्तै 161 घर डुबानमा परेका छन् र 116 रोपनी जग्गा पुरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। अविरल वर्षाका कारण देशभर 1028 घटना भएका र त्यसबाट रु 10,18,85,700 बराबरको क्षति पुगेको प्रहरीले जनाएको छ। त्यस्तै देशभर बाढी र पहिरोका कारण 27वटा सडक अवरुद्ध भएका छन्। लगातारको वर्षाका कारण ठूला तथा साना सडक तथा राजमार्ग, लोकमार्ग अवरुद्ध बनेका हुन्। सडक विभागका अनुसार कुल 179वटा सडक खण्ड तथा राजमार्गमध्ये बाढी पहिरोका कारण 25वटा राजमार्ग अवरुद्ध बनेका हुन्। त्यसमध्ये 98वटा राजमार्ग एकतर्फी रूपमा मात्र सञ्चालनमा आएको विभागले जनाएको छ। अवरुद्ध हुनेमा अधिकांश ठूला राजमार्ग खण्डका छन्। बाढी र पहिरोका कारण अवरुद्ध हुनेमा कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको समाचार, जुम्रे बेसीसर चामे सडक खण्डमा लमजुङको तिमाङ कालीगण्डकी करिडोर अन्तर्गत तानसेन रिडी कोरला सडक खण्ड अन्तर्गतको गुल्मीको कनौटा, सोही करिडोर अन्तर्गत म्याग्दीको बैसरी र अरनीको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको कोदारी भन्ने स्थानमा पहिरो जाँदा उक्त सडक खण्ड अवरुद्ध भएको हो। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीको सबै पदीय जिम्मेवारीबाट हटाएको छ। मंगलबार बिहान पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले ढकाललाई महामन्त्री, पार्टी प्रवक्ता र केन्द्रीय सदस्यबाट निष्कासन गरेको हो। असार 19 गतेको रासपा केन्द्रीय समितिको बैठकले पार्टी अनुशासनको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन निर्देशन दिएको थियो। सोही बमोजिम केन्द्रीय अनुशासन आयोगबाट असार 23 गते प्राप्त प्रतिवेदनमाथि केन्द्रीय समितिमा गहन छलफल भएको राजसभाका कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्। केन्द्रीय समितिको छलफलका आधारमा ढकालबाट पार्टीको आचार संहिताको दफा 4 को 1, दफा 4 को 1 को क, ख, च, प र फ एवं दफा 4(2) को 4, दफा 5 को क र ख, दफा 6 को क र ख, दफा 9 को क, ख, ग र घ समेतको उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारवाही गर्नुपर्ने भन्ने सिफारिसलाई ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56 को 3 बमोजिमको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय सदस्यबाट पदमुक्त गर्ने सर्वसम्मत निर्णय गरियो उनले भनेका थिए। त्यसै त साइबर ह्याकरहरूले एउटा भयानक साइबर आक्रमणबाट करिब 10 अर्ब पासपोर्ट लिक भएका छन्। त्यसमा विश्वभरका प्रयोगकर्ताहरूका डेटा लिक भएका हुन्। ओबामा केयर नामक ह्याकरले 9 अर्ब 94 करोड 85 लाख 75 हजार 739 पासपोर्ट ब्रिज फोरममा लिक गरिदिएको हो। उक्त फाइलको नाम रक you 2024 हो, जसलाई इन्टरनेटमा पोस्ट गरिएको छ। तीमध्ये कैयौँ पासपोर्टहरू विश्वका विभिन्न सेलिब्रिटीका समेत रहेका छन्। फोर्ब्सका अनुसार साइबर आक्रमणमा यति धेरै पासपोर्ट एकसाथ चोरी तथा लिक भएको यो पहिलो पटक हो। साइबर न्युज.कमका अनुसार ओबामा केयर नामका एक प्रयोगकर्ताले जुलाई 4 मा साइबर फोरममा एउटा फाइल पोस्ट गरेका छन्। उक्त फाइलको नाम रक you 2024.txt हो, जसमा विभिन्न डेटाहरू संलग्न छन्। विभिन्न सेलिब्रिटी लगायतका अनलाइन अकाउन्ट ह्याक गरेर ह्याकरहरूले ती विवरणहरू प्राप्त गरेका हुन्। यसमा सन् 2021 देखि सन् 2024 सम्मको अवधिमा लिक गरिएका पासवर्डहरू सामेल छन्। रक you 2024ले पहिलो पटक साइबर आक्रमण गरी डेटा लिक गरेको होइन। रिपोर्ट अनुसार यसअघि पनि उसले करिब 8 अर्ब 40 करोड पासवर्ड लिक गरेको थियो। त्यस्तै अर्को प्रसङ्ग, त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर केशरजङ बराललाई भेट्न अबदेखि क्युआर कोड मार्फत अग्रिम समय लिनुपर्ने भएको छ। त्रिभुवन विश्वविद्यालयले आफ्नो वेबसाइटमा सूचना जारी गर्दै यस्तो जानकारी गराएको हो। त्रिभुवन विश्वविद्यालयका शैक्षिक, प्रशासनिक एवं अनुसन्धानात्मक लगायतका विविध विषयमा छलफल गर्न उपकुलपति बराललाई प्रत्यक्ष भेट्नुपर्ने भएमा उहाँको समय व्यवस्थापनका लागि क्युआर कोड प्रयोग गरी अग्रिम समय लिनुहुन अनुरोध छ, सूचनामा भनिएको छ। बराल गत फागुन 10 गते त्रिवी उपकुलपतिमा नियुक्त भएका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमाले माओवादी केन्द्रको समीकरण भत्किनुको कारणबारे एमाले अध्यक्ष केपी शर्मा ओलीसँग जवाफ माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीकै प्रस्तावमा एमाले माओवादी केन्द्रको समीकरण बनेको भए पनि बिना कारण समीकरण भत्काइएको बताए। उनले समीकरण सुरु गर्नुको उद्देश्य र भत्काउनुको कारणका बारेमा ओलीले प्रश्न पार्नुपर्ने बताए। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको कार्यभार पूरा गरिरहेको अवस्थामा समीकरण तोड्नुको कारण के हो भनी प्रश्न गरे। धितोपत्र बोर्डको अध्यक्ष नियुक्त नगर्नाले वा बेचन झा र प्रतीक झालाई पक्राउ गर्नाले समीकरण भत्काएको हो भनेर उनले प्रश्न पनि गरे। चुनावी घोषणापत्रमा संविधान संशोधनको मुद्दा राखेको भए मात्रै संविधान संशोधन गर्न पाउने भन्दै सांसद दाहालले जनताले नजोक्याउन चेतावनी पनि दिएका थिए। त्यस्तै त रुसले युक्रेनसँगको युद्धमा आफूले खचाएका सबै भारतीयहरूलाई स्वदेश फर्काउने भएको छ। स्रोतका अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग आफ्नो रुस भ्रमणका क्रममा मोदीले रुसी सेनामा रहेका भारतीयहरूलाई फर्काउने मुद्दा उठाएका थिए। सोमबार साँझ पुटिनले आयोजना गरेको निजी रात्रि भोजमा मोदीले यो मुद्दा उठाएको बताइएको छ। यसमा रुसी राष्ट्रपतिले सकारात्मक प्रतिक्रिया दिएको स्रोतको भनाइ उद्धृत गर्दै भारतीय मिडियामा खबर छापिएको छ। कतिपय भारतीयलाई एजेन्टले राम्रो तलब भएको जागिरको लोभ देखाएर युक्रेन विरुद्धको युद्धमा सामेल हुन बाध्य पारेको बताइएको छ। मार्चमा भारत सरकारले उनीहरूको चाँडो रिहाईका लागि रुसी अधिकारीहरूसँग वार्ता पनि सुरु गरेको थियो। त्यस्तै त कलाकार सीताराम कटेल धुर्मुस करिब 5 वर्षपछि पुनः अभिनयमा फर्केका छन्। गायिका सुजाता केसी र गायक तुलसी शिवाकोटीको युगल स्वर र रहेको रोमान्टिक शैलीको गीतको भिडियो हङ्गामाबाट उनी अभिनयमा फर्केका हुन्। प्रहिल कार्कीले निर्देशन गरेको यस म्युजिक भिडियोमा उनलाई पत्नी कुञ्जना घिमिरे सुन्तलीले साथ दिएकी छिन्। केही दिन अघि सार्वजनिक भएको हङ्गामाको यतिबेला राम्रै चर्चा छ। करिब 20 वर्ष अघि मेरी बासै हास्य टेलिसिरियलमा धुर्मुसको चरित्र निभाएर चर्चा कमाएका कटेल फिल्म, म्युजिक भिडियो, विज्ञापन आदिमा जमिरहेकै बेला समाजसेवातिर लागेका थिए। केही समय हराएका प्राय कलाकार फिल्म ठूलो पर्दाबाट कमब्याक गरिरहँदा उनले भने, सानो पर्दाको त्यो म्युजिक भिडियो नै किन रोजे, म अभिनयमा फर्किन गर्न चाहन्थेँ। माध्यम जेसुकै होस्, म्युजिक भिडियो, सिरियल होस् या फिल्म, उनले भने, यस गीतको भिडियोका लागि अफर आयो, गीत राम्रै लाग्यो। पेसा कलाकारिता भएकाले कलाको जुनै विधाबाट कमब्याक गर्नु एउटै हो, उनले भनेका थिए। त्यस्तै नेपाली फिल्म क्षेत्रमा कलाकार बीचको दुश्मनीको कुरा गर्दा नछुट्ने नाम हुन् अभिनेता द्वय राजेश हमाल र धीरन शाक्य। कुनै समय यो जोडी सँगै पर्दामा देखिँदा यो फिल्मले पैसा कमाउँछ भन्ने कुरामा निर्माता ढुक्क हुन्थे। वास्तविकता पनि त्यस्तै थियो। तर यी दुई अभिनेता बीच बढेको असमझदारीले उनीहरूमा पानी बाराबारकै अवस्था आइलाग्यो। एक अन्तर्वार्ताको विषयमा उनीहरूको विवादले एक आपसमा अस्तित्व नै नस्वीकार्ने अवस्थासम्म आयो। अझ भनौँ, उनीहरूबीच पानी बाराबारको सम्बन्ध छ भन्ने गरिन्छ। अहिले राजेश हमाललाई नेपाली फिल्म क्षेत्रका महानायक भन्ने गरिन्छ भने धीरन शाक्यलाई गुमनाम नायक। यसअघि कुनै फिल्मी वा अन्य कार्यक्रममा एकसाथ भेट हुँदा समेत एक अर्कासँग नबोल्ने गरेका राजेश र धीरेन गृह जिल्ला पाल्पामा भने सँगै देखिएका छन्। यी दुईबीच हार्दिक सम्बन्ध नभएको हल्ला चल्न छाडेको छैन, तर दशकपछि यी दुईलाई एकसाथ देखिएको हो। तानसेन स्थित पद्म पब्लिक नमुना माविको कार्यक्रममा यी दुवैजना एकसाथ सरिक हुँदा सम्मानित भए। यो विद्यालयका पूर्व प्रधानाध्यापक सोडिम चुडाबहादुर हमालका छोराका रूपमा राजेशलाई र पूर्व विद्यार्थीका रूपमा धीरेनलाई स्वागत एवं सम्मान गरिएको थियो। सम्मान ग्रहणपछि कुरा गर्दै हमालले आफू सो विद्यालयमा आउने धोको पुरा भएको बताए। धीरेनले आफू पढेको विद्यालयमा प्रवेश गर्दा एकदमै खुसी लागेको बताएका थिए। राजेश र धीरेनले विद्यालय अगाडि तस्बिर खिचाउनुका साथै तानसेन बजारसँगै घुमघाम पनि गरेका थिए। त्यस्तै अविरल वर्षासँगै शनिबार रातिदेखि आएको मार्फा राजखोला बाढीले बेनी जोमसोम सडक खण्ड अवरुद्ध बनेको छ। मुस्ताङको मार्फा खोलामा आएको बाढीले धार परिवर्तन गर्दा बेनी जोमसोम सडक अन्तर्गत मुस्ताङ खण्ड समेत सिधा सडक आवागमन अवरुद्ध बनेको मुस्ताङका प्रमुख जिल्लाधिकारी जनकराज पन्तले जानकारी गराएका छन्। मार्फा खोलामा धौलागिरी, आइसफल, मानापाथी हिमालको फेद र धम्पुस पिकको फेदबाट बहने मार्फा खोलामा लेदो र ग्रेगानसहित आएको बाढीले धार परिवर्तन गरेसँगै मार्फा जोमसोम मुख्य सडक राजमार्ग अवरुद्ध बनेको प्रजीय पन्तले खुलाए। बाढी मार्फा गाउँभित्रको मुख्य सडकमा आंशिक रूपमा खोलामा पसेको र सडकका ट्र्याक समेत ध्वस्त भएको सूचनासँगै प्रशासनको पहलमा डोजर परिचालन गरेर राजखोला बाढीले नियन्त्रणमा लिएको प्रजीय पन्तले उल्लेख गरेका छन्। बाढीले मार्फा गाउँमा आंशिक जोखिम बढेकोमा अहिले खोलालाई पन्छाएर नियन्त्रणमा लिइसकेका छौँ। सडक ट्र्याकमा बाढी पसेकाले सडक अवरुद्ध छ, प्रजीय पन्तले भने। मौसमले साथ दिएमा हामी सडक खोल्न पहल गर्छौँ। सुरक्षाकर्मीहरूलाई सडक खुलाउन त्यहाँ पठाउने तयारी हुँदैछ, उनले भनेका थिए। त्यस्तै काङ्ग्रेस एमाले सहितको समीकरण अन्तर्गत एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार निर्माणको तयारीसँगै एमालेबाट मन्त्री बन्नेहरूको न्यूनतम 3वटा आधारसहितको मापदण्ड बनाउने भएको छ। त्यसका लागि एमाले मङ्गलबार बस्ने केन्द्रीय सचिवालय बैठकमा व्यापक छलफल गर्ने एमाले नेताहरूले बताएका छन्। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले मङ्गलबार दिउँसो बस्ने सचिवालय बैठकमा मुख्य गरी 3वटा विषयमा छलफल हुने जानकारी दिए। सचिवालय बैठकमा पछिल्लो राजनैतिक परिघटना, पार्टी कामको व्यवस्थापन र सरकार लगायतका विषयमा छलफल हुनेछ, गौतमले भने। उनका अनुसार सचिवालय बैठकले केही नेताको जिम्मेवारी समेत हेरफेर गर्नेछ। असार 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिने भएकाले सो दिन उनको पक्षमा बहुमत सांसदको समर्थन नहुने संसदको अङ्कगणित देखिएपछि एमाले पार्टी कामको व्यवस्थापन सहित मन्त्री छान्ने गृह कार्य अघि बढाउने भएको जानकारी प्राप्त भएको छ। त्यस्तै भारी वर्षाको प्रभावका कारण मंगलबार भारतको आर्थिक राजधानी मुम्बई र वरपरका विद्यालय र अन्य शैक्षिक संस्थाहरू बन्द गरिएका छन् भने विश्वविद्यालयका परीक्षाहरू पनि स्थगित गरिएका छन्। भारी वर्षापछि रेल तथा उडान सेवाहरू प्रभावित भएका छन्। सोमबार विभिन्न स्थानमा 300 मिलिलिटर भन्दा बढी वर्षा दर्ता भएपछि विभिन्न क्षेत्रमा गम्भीर जल प्रभाव देखिएको छ। वर्षाको अनुचित प्रभावले मुम्बई विश्वविद्यालयमा मंगलबारका लागि निर्धारित सबै परीक्षाहरू स्थगित गरिएको छ। नयाँ मिति चाँडै घोषणा गरिने विश्वविद्यालयले एक विज्ञप्ति उल्लेख गरी जनाएको छ। जनताको सुरक्षा सुनिश्चित गर्न राष्ट्रिय विपद प्रतिक्रिया बलका टोलीहरू ठाणे, बसई, महान, चिप्लुङ, कोल्हापुर, सांगली, सतारा, घाटकोपर, कुर्ला र सिन्धुदुर्ग लगायत मुम्बई र वरपरका क्षेत्रमा तैनात गरिएको छ। यससँगै तल्लो क्षेत्रमा फँसेका मानिसहरूलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको छ। त्यस्तै यता कञ्चनपुरका बाढी प्रभावितहरूलाई महाकाली प्रादेशिक अस्पतालले निःशुल्क उपचार गर्ने भएको छ। बाढीमा परेर घाइते र प्रभावित क्षेत्रका बिरामी हुने नागरिकको अस्पतालले उपचार गर्ने अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णानन्द भट्टले जानकारी दिनुभयो। स्वास्थ्य समस्या देखिए तत्काल अस्पतालमा ल्याई उपचारमा सहयोग गरिदिन समेत उहाँले आग्रह गर्नुभयो। बाढीमा परेर चोटपटक बिरामी भएका अस्पतालहरूले निःशुल्क उपचार गर्ने व्यवस्था मिलाइएको छ। हालसम्म 5 जनाको उपचार गरिसकेका छौँ। बिरामी आउने क्रम जारी छ, अध्यक्ष भट्टले भन्नुभयो। बाढी र डुबानका कारण कञ्चनपुरमा 1112 परिवारका 4365 जना प्रभावित बनेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। आज मौसममा सुधार आए पनि बाढी प्रभावित घर फर्कन थालेका छन्। दोधारा चाँदनी नगरपालिकाका नगर प्रमुख किशोर लिम्बुले विद्यालयमा आश्रय लिएर बसेका बाढी प्रभावित घर फर्किन थालेको बताउनु भएको थियो। त्यस्तै अब अर्को समाचार, वैज्ञानिकहरूले PrEP नामक औषधिको 2 डोज सुई लगाउँदा HIV पूर्ण रूपमा निको हुने दावी गरेका छन्। दक्षिण अफ्रिका र युगान्डामा गरिएको क्लिनिकल परीक्षणको क्रममा उक्त औषधिको वर्षमा 2 मात्रा लगाउँदा HIV संक्रमण हुनबाट जोगाउने दावी गरिएको हो। परीक्षणको क्रममा एकजना महिलाले उक्त औषधिको दोहोरो मात्रा लगाउँदा तिनी HIV संक्रमण हुनबाट जोगिएको बताइएको छ। परीक्षणको क्रममा लेनकापाभिरको 6 महिनाको 2वटा खोप अन्य 2 औषधि दैनिक रूपमा खाइने औषधिको तुलनामा HIV संक्रमणबाट राम्रो सुरक्षा प्रदान गर्छ वा गर्दैन भनेर पनि हेरिएको थियो। यी तिनैवटै औषधि प्री PrEP औषधि हुन्। यस अध्ययनमा दक्षिण अफ्रिकाको इन्भेस्टिगेटर साइन्टिस्ट लिन्डा गेल बेकरले यो सफलता निकै महत्त्वपूर्ण रहेको बताइन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार।